आज चाहिँ विशेष गरेर उकालोमा गाडी कसरी उठाउने भन्ने विषयमा ह्यान्डब्रेक टक्क यसरी तानिदिने है, र यो पोजिसनमा बस्ने। अब गाडी स्टार्टमै हुन्छ एक नम्बर गियरमा, यसरी क्लच छोड्दै आउने। क्लच छोड्दै आइसकेपछि के हुन्छ त भन्दाखेरि जब क्लच छोडेर आउँदाखेरि गाडीको बिटिङ पोइन्टमा क्लच आइपुग्छ, क्लचको खुट्टा हैन, गाडीले बल गर्नु थाल्छ। त्यति बेला एक्सिलेटरमा खुट्टा लाने, ब्रेक टक्क छोडिदिने, अझै क्लच छोड्ने, एक्सिलेटर हान्नु लिन थाल्ने। धेरै लिने होइन, फेरि उहाँ पारियो भने त्यो पनि फेल हुन्छ है। ह्यान्ड ब्रेक चाहिँ टक्क यो दाबेर स्वाट तल राखिदिने र एक्सिलेटर ठक्क अझै छोड्दै जाने, एक्सिलेटर चाहिँ क्लच छोड्दै जाने, एक्सिलेटर दाब्दै जाने। दर्शकवृन्द नमस्कार, अनलाइन जमानामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म लक्ष्मण। आज पनि म तपाईँलाई उकालोमा गाडी कसरी उठाउने भन्ने विषयमा यो भिडियो टिप्स बनाउन गइरहेको छु। भिडियोमा जोडिएर रहनुहोला। गाडी कसरी चलाउने, व्यस्त सडकतिर गाडी कसरी कुदाउने, कच्ची बाटोमा कसरी कुदाउने भन्ने विषयमा म यस च्यानलमा भिडियोहरू बनाएर अवश्य पनि राख्नेछु। पहिला पनि राखेको छ, हेरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ विशेष गरेर उकालोमा गाडी कसरी उठाउने भन्ने विषयमा केन्द्रित भएर म यो भिडियो बनाउन गइरहेको छु। विशेष गरेर सबैलाई गाडीको ट्रायल दिँदै गर्नुहुने प्राय जसोलाई उकालोमा समस्या हुन्छ। कस्तो भन्दाखेरि उकालोमा गएर ठ्याक्क लाइनिङको बिचमा रोकेर फेरि एक इन्च एक सुता पनि पछाडि नसारिकन गाडीलाई उठाउनु पर्ने हुन्छ है। त्यसमै चाहिँ विशेष गरेर एकदमै समस्या आउने भएको हुनाले कतिलाई थाहा नहुन सक्छ, कतिलाई के हुन्छ होइन। त्यो हुनाले गर्दाखेरि म यो भिडियो बनाउन गइरहेको छु। भिडियोमा जोडिएर रहनुहोला। र मेन त है, एक त ट्रायल दिँदै हुनुहुन्छ भने काहीँ केही नसोची होइन, केही पनि नसोची ढुक्कसँगले फेल भए पनि बालै भएन, समस्या भएन। सर आफूले काहीँ ध्यान चाहिँ आफूले एकदमै त्यही ट्रायलमा मात्रै केन्द्रित भएर म फेल भइहाल्छु कि यता ठोकिएला कि उता ठोकिएला कि भन्ने होइन। टक्क एक नम्बरमा हाल्ने, सुई सुई एट राउन्ड घुम्ने अनि टक्क निस्केर जाने, त्यहाँदेखि स्टेप बाई स्टेप सबै गर्दै जाने ढुक्क भएर। मेन चाहिँ आफू पहिला आफू ढुक्क भएर दिनु पर्यो। त्यो भइसके पछाडि तपाईँ एक त तपाईँ फेल हुनु हुन्न है। एक आफू ढुक्क कन्फिडेन्ट हुनु पर्यो। यदि तपाईँ आफूमै कन्फिडेन्ट छैन, उता पुलिसलाई हेर्ने, उता पो चेकिङ भएर म फेल भइहाल्छु कि भन्ने भयो भने त्यो आफू जति नै एक्सपिरियन्स भए पनि एकदमै के भन्छ होपलेस बनाउँछ क्या। त्यो होपलेस भइसकेपछि खुट्टा काम्नु थाल्छ, खुट्टा कामेपछि के भन्छ यताउति दायाँ बायाँ हेर्नु थाल्दाखेरि फेल भइन्छ है। त्यो पनि हो एक। र अर्को कुरा उकालोमा रह्यो। उकालोमा विशेष गरेर मान्छेहरूले उठाउनलाई अलिकति गाह्रो गाह्रो हुन्छ होइन, प्रायः जसोलाई। कसरी उठाउने भन्दाखेरि एउटा ट्रिक भन्दा पनि अब सबैलाई थाहा भएको पनि कतिलाई थाहा भएको हुन्छ, तर कतिलाई थाहा नभएको पनि त हुन्छ नि त। सबैलाई थाहा भएकै छ भन्ने त हुँदैन नि त होइन, सबैलाई थाहा नहुन पनि सक्छ। र उकालोमा यदि तपाईँ ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ के गर्ने त भन्दाखेरि अब यसरी यो चाहिँ महेन्द्र कम्पनीको बोलेरो गाडी भयो होइन, मारुति सानो कारले दिने हो र पनि गाडीको सबै सिस्टम लगभग लगभग एउटै हो। अब उकालोमा तपाईँ जानुभयो है, मानिलिउँ ट्याक्क अहिले उकालोमा हुनुहुन्छ तपाईँ र गाडी ठक्क रोकेको छ लाइनिङको बिचमा है, टायरले छुनु भएन, रोक्यो। अब पछाडि तपाईँलाई लट्ठी राखिदिन्छ अथवा धागो सागो के राखिदिएर लट्ठीहरू राखिदिएर तपाईँलाई गाडी उठाउनको लागि आग्रह गर्छ। र कसरी उठाउने त भन्दाखेरि तपाईँले गाडी लगेर फर्स्टमा चाहिँ अब उकालोमा एक नम्बर गियरमा गइएको हुन्छ है। अब यसरी एक नम्बर गियर, यो अगाडि एक नम्बर गियरमा गइएको हुन्छ र ब्रेक गरिएको हुन्छ होइन यसरी। अब के गर्ने त भन्दा तपाईँले र यो ह्यान्ड ब्रेक अनिवार्य तान्नु होला यसरी टक्क उकालोमा गइसकेपछि है, एक नम्बर गियरमा गइसकेर रोकिसकेपछि ठ्याक्क लाइनमा रोक्दाखेरि गियर एकमा यो डाउन नगर्ने, गियर एकमै छोडिदिनुहोस्, टक्क क्लच गर्ने अनि ब्रेक गर्ने है। ब्रेक र क्लचमा खुट्टा चाहिँ एकदमै यही दुईटामा हुनु पर्यो। त्यति गरिसकेपछि ब्रेक छ्याप्प लागिसकेपछि आएर ह्यान्ड ब्रेक टक्क यसरी तानिदिने है। यो ह्यान्ड ब्रेकको यो दाबेर गर्दा यो डाउन भयो, त्यत्तिकै सिधा तानिदिँदा ह्यान्ड ब्रेक लाग्यो होइन। र यो पोजिसनमा बस्ने। अब गाडी स्टार्टमै हुन्छ एक नम्बर गियरमा र क्लच फुल हानेको हुन्छ, ब्रेक पनि मजाले फुल दाबेको हुन्छ। अब उठाउनु पर्यो, के गर्ने त भन्दाखेरि ह्यान्ड ब्रेक डाउन नगर्ने, पोजिसन यो गियर पनि डाउन नगर्ने, गियर एक नम्बरमै छोडिदिने र पोजिसन यसमा अब हल्का तपाईँले क्लच छोड्दै आउने है, यसरी क्लच छोड्दै आउने। क्लच छोड्दै आइसकेपछि के हुन्छ त भन्दाखेरि जब क्लच छोडेर आउँदाखेरि गाडीको बिटिङ पोइन्टमा क्लच आइपुग्छ, क्लचको खुट्टा हैन, गाडीले बल गर्नु थाल्छ। त्यति बेला बल गर्नु थालिसकेपछि अझै बिस्तारै छोड्दै आउने र यतापट्टि एक्सिलेटरमा खुट्टा लाने, ब्रेक टक्क छोडिदिने, अझै क्लच छोड्ने, एक्सिलेटर हान्नु लिन थाल्ने। धेरै लिने होइन, फेरि उहाँ पारियो भने त्यो पनि फेल हुन्छ है। ठिक्क लिने। अब यो दुइटैले मात्रै, यसको यो एक्सिलेटर र क्लचको कम्बिनेसनले तपाईँको गाडी थामिरहेको हुन्छ क्या है, थामिरहेको हुन्छ। यता ह्यान्ड ब्रेक लागेको हुन्छ, अब गाडीले बल गरिरहेको हुन्छ, एक रेसले दिनु होला फेरि यो एक्सिलेटर चाहिँ, र गाडीले बल गरिरहेको हुन्छ, यता गियर एकमा हुन्छ होइन, कम्बिनेसन ठ्याक्क त्यो मिलाउनु पर्यो एक्सिलेटर र क्लचको। र जब बल गरिरहेको हुन्छ, हल्का रूपले बल गरेको बेला तपाईँले एक्सिलेटर टक्क के अरे ह्यान्ड ब्रेक चाहिँ टक्क यो दाबेर स्वाट्ट तल राखिदिने र एक्सिलेटर ठक्क अझै छोड्दै जाने, एक्सिलेटर चाहिँ क्लच छोड्दै जाने, एक्सिलेटर दाब्दै जाने। त्यो हुँदाखेरि सर्लक्कै गाडी उठेर जान्छ है, एक इन्च पनि पछाडि सर्दैन। यो चाहिँ तपाईँले अपनाएर यसरी चाहिँ गर्नुभयो भने तपाईँको गाडी एक सुता पनि पछाडि सर्दैन, त्यहाँदेखि उकालोमा तपाईँ सक्सेसफुल्ली माथि पास हुन सक्नुहुनेछ भन्न चाहन्छु। र यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, यसमा केही कमी कमजोरीहरू पनि छन् भने तपाईँले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँहरूको लागि, यो विशेष गरेर बिगिनर्सहरूको लागि मैले यो भिडियो टिप्स बनाएको, सबैले जानेको हुँदैनन् होइन, हामीले सबैले सिकेर जान्ने हो होइन, सबैले जानेर आइएको कोही पनि हुँदैन। र आफूले जानेको ज्ञानहरू अरूलाई बाँड्नु एकदमै राम्रो कुरा पनि हो भन्न चाहन्छु। यदि तपाईँलाई योभन्दा केही कुराहरू त्यसमा प्लस गर्न मन छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आज म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।